उहाँहरूले पनि जान्नुपर्ने कुरा हो कि सिनियर भएर अहिले हामी जुनियरै भए पनि उहाँहरूले पनि एउटा नियम लागू गरिदिनु भयो भने, उहाँहरूले पनि एउटा सिस्टमलाई गरिदिनु भयो भने हामीले
हामी त सिनियर हो नि त, उहाँले जे गर्नुहुन्छ त्यो कुरा हामीले सिक्ने हो क्या।
त्यही त।
हामी सानो तर सबै कलाकारै हौँ हामी पनि, होइन? सबैलाई भोट हाल्न आइसकेपछि चाहिँ सबैजना अब लाइनमै बसेर भोट हाल्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। सिनियरलाई सिधै भित्र गएर भोट हाल्न दिने, जुनियरले चाहिँ लाइनमा बस्न पर्ने।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हामी 4 घन्टा भयो भोट हाल्न। सिनियर कलाकारहरूलाई हेपेको, हामीलाई हेपेको हो दिदी। पर्छ स्योर, रेजिना दिदीले जित्नुपर्छ। रेजिना उप्रेती पर्छ। रेजिना उप्रेती दिदीले जित्नुपर्छ। रेजिना उप्रेती,
मोहन निरौला, मोहन निरौला, मोहन निरौला, मोहन निरौला, मोहन निरौला।
रेजिना उप्रेती, रेजिना।
हाम्रो फेरि दाजुबहिनीको माया प्रेम फेरि।
कसरी सोध्नु पर्यो यहाँ?
अनुभव र दक्षलाई दिने, अनुभव र दक्षलाई, अनुभव र दक्षलाई, अनुभव र दक्षलाई, होइन,
अनुभव र दक्षलाई।
दक्षलाई।
सबैजना एउटै हुनु पर्यो नि त।
के भयो, के भयो, यहाँनिर हल्ला भयो नि?
भोटको दिनमा सबैजना एउटै हुनु पर्यो नि त। खासमा केही नै होइन, हामी 4 घन्टादेखि लाइनमा बसिरहेछौँ।
होइन, अग्रज कलाकारहरूले लाइन मिच्नुभयो भन्दै हुनुहुन्थ्यो नि।
हाम्रो
यस्तो लाइन मिच्नु भयो मिच्नु भएन भन्दा पनि हामी जस्तो अब अहिले अब लाइनमा बसेर हामी भोट हाल्न अब यहाँ 4 घन्टादेखि, अब 4 घन्टा त भएको छैन, धेरै नबोल्नु।
लाइन 4 घन्टादेखि लाइन बसिरहेको छौँ, हामी वेटिङमा छौँ। भयो 11 बजीदेखि
होइन, त्यो त्यति बेला आए पनि आधा एक घन्टा भयो होइन हामी लाइनमा बसेको चाहिँ। अब भोट हाल्न आइसकेपछि चाहिँ सबैजना अब लाइनमै बसेर भोट हाल्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
मान्यता हो।
सिनियरलाई सिधै भित्र गएर भोट हाल्न दिने, जुनियरले चाहिँ लाइनमा बस्न पर्ने, अनि लाइनमा बसेर आफ्नो खुट्टा दुखाएर भोट हाल्नु पर्ने।
आज पूजा शर्मा, रेखा दिजु होइसिन्छ, सचिता दिजु होइसिन्छ।
नन कलाकार हामी सानो तर सबै कलाकारै हौँ हामी पनि, होइन? सबैलाई चाहिँ अब 3 वर्षमा एक दिन आउने हो चुनाव हो, होइन?
हुन चाहिँ हाम्रो उहाँहरूलाई सम्मान छ, तर चुनावको दिन एउटै हुनु पर्यो सबैजना भन्ने
त्यही भएर सबैलाई एउटै मान्यता चाहिँ एउटै
किन कलाकार अरू अन्य पनि छैनन्, सबैजना कलाकारै हो नि त।
कुरा हो। सबै कलाकार हो नि त, हामी पनि कलाकारै हो, त्यही भएर भोट हाल्न आएको हो होइन।
सबै कलाकारै
कसैको
तर सिनियर जुनियर भन्ने कुरा आज चुनावको दिनमा चाहिँ नहुनुपर्ने हो भन्ने कुरा हो। हामी चाहिँ लाइनमा बसिरहेछौँ, उहाँहरू सिधै
त्यो उहाँहरूलाई सुटुक्कै लानुभयो हो?
छिराउनु भयो भनौँ न, उहाँहरू छिर्नु भएको होइन, उहाँलाई छिराइयो यहाँबाट।
भनेपछि समान व्यवहार भएन भन्नु।
समान व्यवहार भएन, हामी पनि कलाकारै हो।
किनकि लाइन, किनकि हामी के अरे यसमा पनि निर्वाचन पनि बस्छ नि त, मजाले लाइन बसेरै भोट हाल्ने सिस्टम हुन्छ नि त।
चुनावको दिनमा चाहिँ सिनियर जुनियर भनेर नछुटाइएको भए हुन्थ्यो भन्ने हाम्रो मान्यता हो।
क्यामेरा अलि पर राख्नु न, फेरि मुखैमा ल्याउनु लाग्यो।
तपाईँहरूले भन्नु भएन हामी सिनियर जुनियर एउटै हो, लाइनमा मिच्छौँ भनेर।
भनेको हो आज खासै हाम्रो
यस्तो हो, हामीभन्दा सिनियर हो, मान्ने ठाउँमा हामीले मान्छौँ पनि होइन, उहाँहरूलाई सम्मान पनि गर्छौँ। तर आज चुनावको दिन चाहिँ त्यो सबैलाई एउटै समान व्यवहार भइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
उहाँहरूले पनि जान्नुपर्ने कुरा हो कि सिनियर भएर अहिले हामी जुनियर।
त हामीले के सिक्छौँ भोलिका दिन?
अलिकति नराम्रो फिल भयो हो?
एकदमै नराम्रो फिल भएको हो, किनभने हामी यहाँ लाइन बसिरहेछौँ नि त।
जति पनि लाइनमा हुनुहुन्छ बोल्न मात्र नसक्नु भएको नै हो नि, सबैलाई नै त्यो फिल चाहिँ भएको हो क्या भित्र।
सबैजनालाई फिल भएको छ, हामी मात्र
होला, तर भित्र मन दुखाइ चाहिँ सबैलाई छ।
तपाईँहरू के तपाईँहरूमाथि अलिक डोमिनेट फिल भयो?
होइन,
डोमिनेट भन्ने चाहिँ फिल भएन, तर एउटा सिस्टममा चलिदिएको भए हुन्थ्यो। एउटा सिनियर कलाकार भएपछि सिस्टममा
ठिकै छ, हामी त जवान छौँ होइन, कति यहाँ वृद्धहरू पनि हुनुहुन्छ, कति अब यहाँ खुट्टा दुखेका नि हुनुहुन्छ, कति हात दुखेका, कति टाउको दुखेका पनि हुनुहुन्छ क्या। एउटा कलालाई सम्मान गरेर भोट हाल्न आउनुभएको छ नि त, एउटा राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भनेर। सो त्यही भएन।
के भन्नुहुन्छ त अब सिनियर कलाकारहरूलाई?
सिनियर कलाकारबाट हामीले के सिक्ने भन्न चाहन्छौँ हामी, त्यही नै हो।
सिनियर कलाकार समिति जस्तो कलाकार सङ्घलाई नि चाहिँ के भन्न चाहनुहुन्छ क्या? किनभने अब नयाँ कार्य समिति अब एकछिनमा पछि तपाईँहरूले पनि छनौट गर्नुहुँदैछ, त्यो हुँदाखेरि नयाँ कार्य समितिलाई के छ यो बारे भन्नु?
यस्तो हामी चाहिँ आफ्नो रुचिले होइन, हाम्रो इच्छा चाह भएर यो क्षेत्रमा लागेको होइन।
हाम्रो पहिला सुरु शुभकामना छ।
हामी अब आज तपाईँहरूले जे गर्नुहुन्छ त्यो अब हेर्दै सिक्दै भोलिका दिन हामीले त्यसैलाई फलो गर्ने हो। त्यही भएर जे गर्नुहुन्छ राम्रो गर्नु होला, तपाईँहरूबाट नराम्रो होइन, हामीले राम्रो सिक्न पाऊँ, भोलि बिहान तपाईँहरूको कारणले हामीले राम्रो काम गर्न सकौँ।
तपाईँहरूबाट हामीले के सिक्ने, त्यही नै हो। हस्, धन्यवाद, thank you so much.
त्यही भन्नुहुन्छ है।
टिभीमा दिल्ली बजार राख्ने भयो होइन।
छैन क्या अहिले।